म थोरै गुरु परम्परालाई सम्झिन चाहन्छु। श्रीशैलेशादिप्रणतोऽस्मि नित्यम्। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत व्रजेभ्यः। नमो नमो नन्त मखामरेभ्यो नमः श्रियै श्रीपतये नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। के सोध्छौ सोध भन्छु म भनी जसै मर्जी भए थ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हजुर, यहाँले भनेअनुसार मैले भानुभक्तीय रामायणको प्रथम श्लोक उच्चारण गरेँ। रामायण समग्रमा हेर्ने हो भने कृत्स्नं रामायणं प्रोक्तं रमायाश्चरितं महत्। वस्तुतः जनकनन्दिनी माता जानकीको अद्भुत चरित्रले युक्त भएको, साहित्यका नवै रस भएको, रसो वै सः भनेर जसलाई वेदान्तमा बताइन्छ, त्यस्तो परमात्माको करुणा प्राप्त गर्ने माता जानकीको दिव्य कथा नै रामायण हो। एक शब्दमा भन्दाखेरि रामायण माता सीताको चरित्र हो। आहा, वस्तुतः राम शब्द कसरी निष्पन्न भयो भन्ने सन्दर्भको चर्चा अत्यन्तै उपयुक्त हुन्छ जस्तो लाग्छ यो अवसरमा कि राम भनेको के हो त भन्दा रमो क्रीडायाम धातुबाट राम शब्द निष्पन्न भएको छ, जसको अर्थ हो रमन्ते योगिनो यस्मिन् इति रामः। रमाउँछन् योगीहरू जसमा अथवा जसको चिन्तन गर्दा, जसको ध्यान गर्दा, त्यो नै रामायण हो, त्यो नै राम हो। यसमा चाहिँ राम शब्दले भगवानलाई परतत्त्वको रूपमा निरूपण गरेको छ। यहाँले बताउनु भएको सङ्केत त्यही हो जस्तो मलाई लाग्यो। श्रीरामः शरणं समस्त जगतां रामं विना का गति, रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति भीमकालभुजगो रामस्य सर्वं वसे, रामे चित्तलया सदा भवतु मे राम त्वमेवाश्रयः। राम त्वम् एव आश्रयः। अस्माकम् उपासकानां साधकानां कृते त्वम् एव आश्रयः असि। हे राम, तपाई मात्रै, एउटै मात्रै आश्रय हुनुहुन्छ सम्पूर्ण शरणागत भक्तहरूको लागि भनेर यहाँ भगवान श्री रामले यो प्रसङ्गलाई जोड्दै गर्दाखेरि सकृदेव प्रपन्नाय तवास्मीति चयाचते अभयं सर्वभूतेभ्यो ददामि तत् व्रतं मम। जसले सम्पूर्ण प्राणीहरूबाट रक्षा गर्नका लागि आफ्ना शरणमा आउने भक्तहरूको रक्षा गर्ने मात्रै सङ्कल्प लिएको छ, जसको व्रत वा तपस्या केवल आर्तजनहरूको पुकारमा मलमपट्टि लगाउने जसको दिव्य सङ्कल्प छ, जसको दिव्य तपस्या छ, जसको दृढ अठोट छ, त्यस्तो आफ्ना भक्तहरूको सुरक्षा, आफ्ना आश्रित जनहरूको, आफ्ना शरणागतको रक्षाका लागि दृढ सङ्कल्पबद्ध महापुरुषको नाम नै राम हो।
आहा, यसलाई त, यही चिजलाई त बुझ्ने हो नि। वस्तुतः आफ्नी श्रीमती वा अर्धाङ्गिनी जसरी एउटा सामान्य नरहरूले, मानिसहरूले आफ्नो प्रेम वियोगलाई पचाउन नसकेर कसैले आत्महत्या पनि गर्छन्। भगवानले त मानुष व्रत धारण गर्नुभएको छ। राम अवतारमा भगवान श्रीरामले म चाहिँ भगवान होइन, म त मानव हुँ भनेर मर्यादा पुरुषोत्तमको चरित्र निर्वहन गर्दै भइबक्सिन्छ। त्यो चरित्रलाई यति बेला यो अवतारमा उहाँले टिकाउन पर्ने भएको कारणले गर्दा पनि त्यस्तो गर्नुभएको हो। एक साइडबाट हेर्दाखेरि, एक पक्षबाट हेर्दाखेरि, अर्को पक्षबाट हेर्दाखेरि माता सीताको वियोगमा भगवान राम तडपिनु भएको मात्रै होइन, माता सीता पनि भगवान रामसँग बिछोडिँदाखेरि तडपिनु भएको छ। अब यसलाई के गरी हेर्नुपर्छ भने भगवान श्रीराम परब्रह्म परतत्व भइबक्सिन्छ, माता सीता जीवको प्रतिनिधित्व गर्ने जीव तत्त्व भइबक्सिन्छ। यहाँ सम्झिनु के पर्यो भनेदेखि समग्र जीवको प्रतिनिधित्व माता सीताले गर्नुभएको छ र भगवान त भगवान भइहाल्नुभयो। श्री रामले साक्षात् परब्रह्मको प्रतिनिधित्व पनि यही मानुष लीलाभित्र गर्दै भइबक्सिन्छ। त यस्तो अवस्थामा सीताको वियोगमा राम तडपिरहेको प्रसङ्ग र रामको वियोगमा सीता तडपेको प्रसङ्ग हो। त्यस्तै जसरी यसरी चाहिँ प्रत्येक जीवात्माहरूलाई भगवान वैकुण्ठवासी, जस्तो लीला भूमि त्रिपाद भूमि श्रुतिमा मेरा दुई लोक छन्, लीला भूमि जहाँ अनन्त गतिले सृष्ट्यादि व्यापार छन्, तद्विष्णोः परमं पदं श्रुति स्वयं व्याख्यान गर्छिन् जहाँ, उत्पत्त्यादि हुँदैन त्यो त्रिपदमा आनन्दको देशमा। त्यो त्रिपदमा जहाँ आनन्द भनिन्छ, जसलाई वैकुण्ठ भनिन्छ, जीवमा यहाँ अब समग्र जीवको प्रतिनिधित्व माता सीताले गर्नुहुन्छ भन्ने प्रसङ्गलाई जोड्दै गर्दाखेरि हामीले यो कुरा भन्नै पर्छ कि जीवको स्वरूप के हो। जस्तो यो अर्थपञ्चक भनिन्छ, हेर्नुहोस् यो सम्प्रदायको हिसाबले हेर्ने हो भने श्री सम्प्रदायमा अर्थपञ्चकको ज्ञान नभइकन रामायण के हो भन्ने प्रसङ्गमा अघि यहाँले प्रश्न जोड्नु भएको थियो, मैले त्यहाँ फेरि अहिले जोड्न पनि चाहेँ त्यो सन्दर्भ। रामायण भनेको समग्र मन्त्रहरूको बीज मन्त्र ओमकार, त्यो प्रणव ओमको व्याख्या, प्रथम व्याख्या भनेको व्याहृति भूभुवः स्वः, त्यो व्याहृतिको पनि व्याख्या भनेको गायत्री मन्त्र, गायत्री मन्त्र तत्सवितुर्वरेण्यम र यो इत्यादि 24 अक्षरले युक्त भएको गायत्री महामन्त्रकै व्याख्या 24,000 श्लोकमा महर्षि वाल्मीकिले प्रतिपादन गरिबक्स्यो। तत्सवितुर्वरेण्यम, त्यो तबाटै गायत्री मन्त्रको अक्षरारम्भ हुन्छ भने यतापट्टि वाल्मीकीय रामायणमा तपः स्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर मुनिपुङ्गवम भनेर बताए अनुसारले तपः भन्ने शब्दबाटै तपस्या, तप आलोचने धातुबाट मान्छेले चाहिँ काय शोषण इन्द्रिय निग्रह गरेर त्यो परतत्त्वको चिन्तन गर्ने सरल उपाय, उत्तम प्रविधि जहाँ बताइएको छ, जहाँबाट तत्त्व चिन्तन हुन्छ, जहाँ जीवको स्वरूप, परमात्माको स्वरूप, प्रकृतिको स्वरूपको व्याख्यान गरिएको छ। समग्रमा हेर्ने हो भनेदेखि इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते, अथवा यी रामायण अथवा महाभारत भनेको वेदकै उपब्रह्मण ग्रन्थ हुन् र वेदले जो आत्मा, परमात्मा र प्रकृतिको स्वरूपलाई व्याख्यान गरेको छ। हामीले वेदान्तको दृष्टिकोणले भन्ने हो भनेदेखि चिदचित विशिष्ट, चित भनेको चेतनशील प्राणी जीवात्मा, अचित भनेको जड प्रकृति र चिदचित विशिष्ट भनेको त्यो प्रकृति पनि हो, जीवात्मा पनि होस् जो, र स्वयं त्यो जीव र प्रकृतिदेखि विशिष्ट पनि छ, त्यो त्यसैलाई चिदचित विशिष्ट भनिन्छ। त्यस्तो परमात्माको स्वरूप हो। हेरिबक्स्यो है, परमात्माको स्वरूप भनेको एउटा चित भनेको समग्र जीवात्मा पनि परमात्मा नै हो, किनभनेदेखि ममैवांशो जीवलोके जीवभूतः सनातनः, यो सनातन जीव पनि सनातन हो र परमात्मा पनि सनातनकै पनि आदि स्वरूप भइबक्सिन्छ। त समग्र जीवात्मा को एकुमुलेटेड फर्म के हो त भन्दा परमात्मा हो। त प्रतिशरीरम भिन्नो विभुर नित्यञ्च, यो जीवात्माको लक्षण हो भने विभु चाहिँ परमात्माको लक्षण हो। त यस्तो विभु व्यापक आत्मा परमात्माको जो लक्षण हो। यहाँ अब मैले फेरि हामी अलिकति प्रसङ्गबाट दायाँ बायाँ हुन लाग्यौँ भन्ने पनि हाम्रा श्रोतालाई लाग्न सक्छ। त्यसले मैले के जोड्न खोज्दैछु भने माता सीताले समग्र जीवात्माको प्रतिनिधित्व गरिबक्सिन्छ र परमात्मा श्रीराम यी समग्र जीवात्मा भित्र स्वयं रहेर पनि, प्रकृतिभित्र स्वयं रहेर पनि त्यसदेखि पनि विलक्षण भइबक्सिन्छ, विशिष्ट भइबक्सिन्छ। र त्यो कुरालाई देखाउनैका लागि भनेर भगवानले त्यहाँ माता सीतासँगको वियोगमा प्रेम वियोगलाई प्रस्तुत गर्नुभएको छ। सामान्य हिसाबले मान्छेले यसको गुदी र तत्त्वलाई अलिकति अनुसन्धान नगरिकन यदि त्यो परपुरुष भएको भए, परब्रह्म भएको भएदेखि त यसरी आफ्नी श्रीमतीको अर्धाङ्गिनीको वियोगमा किन चाहिँ रोएर छटपटाएर हिँड्नु पर्थ्यो र भनेर प्रश्न गर्छन्। यो सामान्य, यो प्रश्न तपाईँ हामीलाई मात्रै सामान्य होइन, माता पार्वतीका लागि पनि यो सामान्य प्रश्न हो। उहाँले पनि भगवान शिवजीलाई भन्नुहुन्छ, तपाईँ जुन राम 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 भनेर जुन तत्त्व जप्नुहुन्छ, हस्तेक्षमालां हृदि राम तत्त्वं जिह्वाग्रभागे परराम मन्त्र यनमस्तके, हैन, जसको मस्तकमा चाहिँ केशव तीर्थ पादम शिवं महाभागवतं स्मरामि, जसका हातमा अक्षमाला छ, रुद्राक्षको माला छ, जसले बारम्बार त्यो रुद्राक्षको मालाले राम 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 जपिरहनुहुन्छ, त्यस्तो राम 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 तत्त्व को वास्तविक तत्त्ववेत्ता भगवान शिवजी भइबक्सिन्छ। यस्ता तत्त्ववेत्ता शिवजीलाई माता पार्वतीले सोध्नुहुन्छ, यस्ती आफ्नी श्रीमती हराएर रुने छटपटाउने एउटा व्यक्तिलाई, सामान्य मनुवालाई तपाईँ परतत्त्व परब्रह्म मेरो स्वामी भनेर जप गरिरहनुहुन्छ भनेर यसरी माता पार्वतीले सोधेपछि भगवान भोले बाबाले भन्नुहुन्छ, देवी तिमीले भगवानको भगवत्तालाई सहजै जान्न सक्दिनौ, यसको लागि त जन्म जन्मान्तरको तपस्या चाहिन्छ, साधना चाहिन्छ, आराधना चाहिन्छ र निष्ठा चाहिन्छ। त्यो कुरा तिमीले अब तिमीलाई सन्देह पैदा गर्यौ, गर्न नहुने काम गर्यौ, तैपनि आफूलाई रुचि छ भनेदेखि आफै परीक्षण गरेर हेर भनेर भगवान भोले बाबाले आज्ञा भएपछि माता पार्वती माता सीताको रूप धारण गरेर भगवान श्रीरामको परीक्षा गर्न जानुहुन्छ। जङ्गलमा हाय सीते हाय सीते भगवान सीताको वियोगमा छटपटाइरहनु भएको हुन्छ। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छेउ कहाँ, प्राणै धन्न कठिन भयो म बिनु ता आपत परे हुन् तहाँ, तिम्रो भेट नपाउँदा मकन ताई चन्द्र सूर्यै बन्या, तिम्रो ता गरौँ क्या बखान तिमी त झन् छेउ दुष्टको पास भन्या, तिम्रो ता गरौँ क्या बखान तिमी त झन् छेउ दुष्टको पास भन्या। भगवान श्रीरामले प्रत्येक वृक्षहरूलाई अङ्गालो मार्दै, हे सीते तिमी कहाँ छेउ, तिमी मदेखि आज यसरी किन पर भयौ, तिम्रो वियोगमा म तडपिरहेको छु जसरी, त्यसरी नै तिमी पनि त मेरो वियोगमा तडपिएकी हौली, के तिमीले सीते मलाई एकपटक पनि सम्झिएकी छैनौ होली त? तिमीलाई त्यो दुष्ट रावणले हरेर लिएर गयो, त्यो रावणले हरेर लिएर गएकी सीता तिमीले के साँच्चै मलाई बिर्सिन सकेकी हौली र? भगवानले सीताको वियोगमा यहाँ वृक्षहरूलाई आलिङ्गन गर्दै वृक्षसँग सोध्नुहुन्छ, कुना कन्दरासँग सोध्नुहुन्छ, आकाशसँग सोध्नुहुन्छ, धरतीसँग सोध्नुहुन्छ, हे धरती माता तिमीले मेरी सीतेलाई देखिनौ, अथवा हे आकाश तिमीले मेरी प्राणप्रिया सीतालाई देखेनौ भनेर यसरी जङ्गम स्थावर सबै जड प्रकृतिलाई पनि भगवानले चेतन सम्झेर प्रश्न गर्नुहुन्छ। भगवानको यो लीला देखेर, किनभनेदेखि वस्तुतः एउटा प्रबुद्ध योगीले जड वस्तुमा पनि चेतना देख्छ भनेदेखि भगवान त स्वयं योगेश्वर भइबक्सिन्छ। सर्वत्र हरि सर्वत्र समाना, हरि सर्वत्र व्यापक, यस्तो व्यापक तत्त्व परमात्माले माता सीताको वस्तुस्थितिलाई नजानेर पनि होइन, किनभनेदेखि यो त माता सीताको र भगवानको पूर्व एक हिसाबले भन्ने हो भनेदेखि सरसल्लाह अनुसारै घटित लीला हो। भगवानको इच्छा बिना त संसारका कुनै पनि लीला हुँदैनन्। तैपनि भगवानले, मैले अघि नै बताएँ एउटा श्लोकले, लीला भूमि त्रिपाद भूमि श्रुतिमा मेरा दुई लोक छन्, लीला भूमि जहाँ अनन्त गतिले सृष्ट्यादि व्यापार छन्। यहाँ लीला भूमिमा आउँदाखेरि भगवानले पनि मन्ने मानुषवत, मानुषवत भनेको मान्छे जस्तै भएर भगवानले लीला गरिबक्सिन्छ। र त्यसैको एउटा हिस्सा चाहिँ माता सीतासँगको वियोगमा भगवानले अब आफ्नो दयनीय अवस्थालाई प्रस्तुत गरिबक्सेको यो स्वापदेश वस्तुस्थिति हो भने स्वापदेश भनेको यो ऐहिक लीला सामान्य अर्थमा यस्तो हो भनेदेखि विशिष्ट अथवा गुण अर्थमा हेर्ने हो भनेदेखि अन्यापदेशमा हेर्ने हो भनेदेखि भगवानले सीतासँगको वियोगलाई त्यहाँ त्यसरी प्रस्तुत गर्नुको अर्थ के हो त भन्दा जीवात्मासँग भगवानको आफ्नो वियोगलाई भगवानले कसरी त्रिपाद विभूति वैकुण्ठमा वस्तुतः हामी सबै प्राणीहरू जीवात्माहरू त्यो तद्विष्णोः परमं पदम श्रुति स्वयं व्याख्यान गर्छन् जहाँ उत्पत्त्यादि हुँदैन त्यो त्रिपदमा आनन्दको देशमा। ठिकै 25 वर्षका सबजना आनन्दको देशमा, भोक प्यास र आदि व्याधि नहुने आनन्दको देशमा, हैन? त्यो आनन्दमय देश जहाँ भोक प्यास हुँदैन, बुढ्यौली हुँदैन, जहाँ केश पाक्दैन, दाँत झर्दैनन्, आँखा बस्दैनन्, त्यस्तो दिव्य वैकुण्ठ पदमा भगवान नित्य निरन्तर कसरी बस्नुहुन्छ त भन्दाखेरिमा हाबु हाबु सामगानहरू भइरहन्छन्। त्यहाँ भगवानको जय होस् मङ्गल होस् भनेर कसैले चमर डुलाइराखेका हुन्छन्, कसैले घण्ट बजाइराखेका हुन्छन्, कसैले आरती गरिराखेका हुन्छन्, कसैले तद्विष्णोः परमं पदगं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरादतम ठुला ठुला आँखा बनाएर कतै भगवानको त्यो सुन्दर लावण्यले युक्त भएको सुमनोहर दिव्य दृश्यलाई, भगवानको त्यो छैल छबेली श्यामल दृश्यलाई छुटाइन्छ कि भनेर एकचोटि आँखा झिमिक्क हुँदा, पलक बन्द हुँदाखेरि भगवानको माधुर्यताबाट वञ्चित भइन्छ कि भनेर ठुला ठुला आँखा बनाएर हेरिरहन्छन्। त्यस्तो त्रिपाद विभूति वैकुण्ठमा भगवान बस्नुहुन्छ। त्यो वैकुण्ठमा बस्ने भगवानलाई अनुभव कसले गर्छन् भन्दा त्यो भगवानलाई अनुभव गर्न चाहिँ केवल नित्य सूर्यहरूले अथवा नित्य जीवात्माका पाँचवटा स्वरूप हुन्छन्, नित्य, मुक्त, बद्ध, केवल मुमुक्षु इत्यादि भेदले पाँचवटा जीवात्माका स्वरूप हुन्छन्। त्यो वैकुण्ठमा भएको भगवानको स्वरूपको अनुभव कसले गर्दछ भन्दा त्यो स्वरूपको अनुभव चाहिँ केवल नित्य सूर्यहरूले र मुक्त जीवात्माले मात्रै गर्दछन्। भने मोक्ष चाहनेवालाले वा बद्ध जीवात्मा कर्म बन्धनमा बाँधिएको संसारी मान्छेले पनि परमात्मालाई प्राप्त गर्नका लागि त कहीँ न कहीँ भगवानले फेरि मानुष विग्रह धारण गरेरै आउनु पर्यो। भगवान मनुष्य मात्रै पनि बनिबक्सेको छैन, आवश्यकताले कहिले भगवान बराह बनिबक्सेको छ, सुकर रूपधारी बनिबक्सेको छ, कहिले भगवानले घोडाको स्वरूपलाई स्वीकार गरिबक्सेको छ, कहिले भगवान कच्छप बनिबक्सेको छ, कहिले भगवान माछो बनिबक्सेको छ। त्यो माछो भन्दाखेरि ती माछो जलचर जीवात्माले पनि भगवान मेरै हो भनेर प्रेम गर्न सकोस् भनेर भगवानले जलचरका माथि पनि न्याय गरेर भगवानले माछाको अवतार धारण गरिबक्स्यो। पशु चौपायाले पनि यो परमात्मा मेरो पनि हो भनेर भन्न सकोस् भनेर त्यो जीवात्माको न्यायका लागि भगवानले कहिले घोडाको त कहिले सुकरको रूप धारण गरिबक्सेको छ, उता कछुवाको रूप धारण गरिबक्सेको छ, कहिले भगवानले पंक्षीको रूप धारण गरिबक्सेको छ। यसरी भगवानले अनेक रूप धारण गरिबक्सेको छ। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भइबक्सिन्छ र त भगवान हुनुहुन्छ, नभए त जीवात्मा तपाईँ हामी जस्तै हुनुहुन्थ्यो। भगवान ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्दवाच्यानि बिना हेयर गुणादिभिः, जसमा हेय गुण केही पनि छैनन्। हामीमा मान्छेमा जस्तो चाहिँ पखाल्नुपर्ने, धुनुपर्ने, सफा गर्नुपर्ने केही गुण छैनन्, केवल नित्य निरन्तर अखण्ड कल्याणमय भगवानका गुणहरू छन्। भगवान ज्ञानवान भइबक्सिन्छ, भगवान वीर्यवान भइबक्सिन्छ, त्यो पनि अलौकिक। अरू व्यक्तिलाई संसारमा कसैले पुरुषार्थी, बलियो, वीर्यवान भन्छ भनेदेखि भगवानसँग नातो जोडिएको कारणले गर्दा, भगवानसँग जोडिएको कारणले। जस्तो उदाहरणको लागि हेर्ने हो भने यो ल्यापटपमा वा मोबाइलमा हामीले लाइट देख्छौँ नि, त्यो लाइट कसरी कति बेला हुन्छ भन्दा यो चाहिँ मेन यो कनेक्सनसँग जोडेर त्यहाँ बिजुली वा कुनै पनि विद्युतीय अलिकति ठुलो डिभाइससँग जोडेपछि चार्जिङ प्रोसेसबाट यिनीहरूले आफूलाई पनि ऊर्जावान बनाउँछन् जस्तो, त्यस्तै मनुष्यले वा जीवात्माले पनि यदि जीवात्माले केही पुरुषार्थ गर्छ भनेदेखि त्यो परम पुरुषार्थी भगवानसँग जोडिएकै कारणले गर्दा मात्रै पुरुषार्थ सम्भव छ, अन्यथा पुरुषार्थ सम्भव छैन। अब यहाँ भगवान अघिको हजुरको प्रश्नमा चाहिँ यो लामै समय व्याख्यान गर्न सकिने खालको प्रश्नको यहाँले उठान गरिबक्स्यो र त्यसमा फेरि पनि म के जोड्न चाहन्छु भने माता सतीले अथवा पार्वतीले जुन शङ्का गरिबक्सेको थियो, पार्वतीभन्दा पनि सतीकै कहानी हो यो। सती महारानीले शङ्का गरेपछि जानुभयो परीक्षा गर्न। परीक्षा गर्न जाँदाखेरि ओहो यस्तो भनेर शङ्का गर्दै हुनुहुन्थ्यो। माता सीताकै रूप धारण गरेर जानुभएको थियो। सीताको रूप धारण गरेर जाँदाखेरि त हे प्राणप्रिय तिमी कहाँ गएकी थियौ, कसरी आयो नि भनेर यो यति लामो वियोगमा तडपिरहेको व्यक्तिले आफ्नी प्राणधन प्रियालाई देखेर आलिङ्गन गर्लान्, मुस्कुराउलान्, त्यो प्राप्तिका हर्षाश्रु आँखामा चाहिँ उम्रिएर आउलान् भनेर भन्ने सोचेको त माता सती आरामै हुनुहुन्छ। अनि भगवान भोले बाबाको के छ नि खबर भनेर भगवान रामले सोधिदिएपछि बिचरा माता सती लाजले भुतुक्क हुनुहुन्छ। र त्यहाँबाट फर्केर अब त्यहाँ लाजले भुतुक्क त हुनुहुन्छ, तैपनि यत्तिकै फर्किने भन्दा पनि भगवानले त्यहाँ चारैतिर सीता, राम, लक्ष्मण र हनुमान समेतको रूप चारैतिर दर्शन गराइदिनुहुन्छ माता सतीलाई। यसरी दर्शन गराइदिएपछि त अहो वास्तविक परतत्त्व भइबक्सिने रहेछ राम भनेर माता सतीले नमन गर्नुहुन्छ, तर लज्जाले झुकेको शिर लिएर शिवजीका सन्निधिमा जानुहुन्छ। पछि शिवजीले थाहा पाउनुहुन्छ कि अहो देवी तिमीले गर्न नहुने परीक्षक कस्तो हुनुपर्छ भन्दा परीक्षार्थी भन्दा विज्ञ हुनुपर्छ र बल्ल परीक्षक भइन्छ, हैन? अब तिमीले यसरी अनधिकृत चेष्टा गर्यौ, आज तिमीले माता सीताको स्वरूप धारण गर्यौ, त्यसैले तिम्रो र मेरो बीचमा अबदेखि पति पत्नीको सम्बन्ध आजैबाट चाहिँ पति र पत्नीको सम्बन्ध चाहिँ छुट्यो भनेर भगवान शिवजीले त्यति बेला प्रतिज्ञा गर्नुहुन्छ। र त्यसैको परिणाम स्वरूप माता सतीले पछि दक्षको यज्ञमा देह परित्याग गर्नुपर्छ। सतीको देह पतन भएको प्रसङ्ग हामीले स्वस्थानी आदिमा पनि सुन्छौँ। भला त्यहाँ प्रसङ्गले शरीर परित्यागका उपायहरू अथवा त्यो घटनालाई अलग ढङ्गले वा कसरी चर्चा गरिएको छ, तर पनि शास्त्रीय हिसाबले हेर्दाखेरि त माता सतीले सीताको स्वरूप धारण गर्दाका दिनमा नै सतीको शरीर चाहिँ त्यति बेला नै एक हिसाबले भन्ने हो भनेदेखि पतन भएको मानिन्छ। यसरी समग्रमा हेर्ने हो भनेदेखि यो अद्भुत चरित्र हो रामायण भनेको, भगवानको र माता सीताको अद्भुत चरित्र हो, जुन चरित्र चाहिँ लीलाभूमिमा आएर भगवानले गरिबक्सिन्छ। समग्रमा रामायणले देखाउन खोजेको यही नै परिस्थिति हो।